हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरूको विषयमा यहाँहरूलाई जानकारी दिनको लागि अहिले म यो लबिपुर चोकमा यहाँलाई लिएर आइरहेको छु, जुन इटरीबाट पश्चिम लाइनमा रहेको छ। यहाँहरूले यो गोलघर पनि देखिरहनु भएको छ। यो लबिपुर चोक हो। यो लबिपुर चोकबाट महेन्द्र राजमार्ग हुँदै यहाँहरूलाई म अझै पश्चिमतर्फ लिएर जाँदैछु। आज मैले देखाउन लागेको घडेरी यो रोडबाट करिब करिब 100 मिटरभित्रै रहेको एकदमै राम्रो उत्तर फर्केको 9 तथा 10.75 धुरका दुईवटा टुक्राहरू छन्, जुन यहाँलाई मन लोभ्याउन सक्छ र एकदमै रेसिडेन्सियल इलाकामा पनि रहेको छ, जसको अगाडि 20 फुटे अहिले नयाँ मापदण्ड अनुसारको बाटोहरू पनि यहाँले पाउन सक्नुहुन्छ। सदा झैँ दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि बढाउने मेरो आज पनि भरमग्दुर कोसिस रहनेछ। हामी यहाँबाट यो पकलीको बोर्ड पनि देख्न सक्नुहुन्छ। पकलीको इलाकामा प्रवेश गर्दैछौँ। हामी यो विवेक आल स्टोरलाई पनि क्रस गरेर अगाडि बढ्ने क्रममा छौँ। हामी अहिले मेन पकली चोकमा आइपुगिसकेका छौँ। यसलाई पनि क्रस गरेर म अझै यहाँहरूलाई पश्चिमतर्फ लिएर जाँदैछु। यहाँबाट दाहिनातर्फ यो बन्न लागेको समता हस्पिटल जाने बाटो पनि रहेको छ। अहिले हामी यो पकलीमा रहेको सशस्त्रको ब्रिगेड नजिकै आइसकेका छौँ। अब हामी मेन रोडलाई छोडेर थोरै दक्षिणतर्फ झर्नेछौँ। आज मैले देखाउने घडेरी यो मेन रोडबाट करिब करिब 100 मिटरको डिस्टान्समा रहेको छ, जुन अहिले त्यहाँबाट यहाँहरूले प्रत्यक्ष रूपमा अगाडि रोडमा गाडी कुदेको पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। अब मैले देखाउने घडेरीको प्लटिङ आइसकेको छ। अहिले जुन बाटो म लिएर गइरहेको छु यो अहिले मापदण्ड अनुसारको 20 फिटको रहेको छ। अब हामी यो घडेरीमा आइसकेका छौँ। म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। अब यो घडेरी यो पोलबाट पश्चिमतर्फ यहाँ म तपाईँलाई एउटा यो किला पनि देखाउँछु, जसले यसको सिमाना निर्धारण गरेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखि त्यो पोलसम्म एकदमै राम्रो यो उत्तर फर्किएको घडेरी छ, जसको अगाडितर्फ यो जुन अहिले कोबीहरू लगाएको देख्न सक्नुहुन्छ, त्यो अगाडिको पोलमा जुन मुखको घडेरी हो त्यो चाहिँ 10.75 धुर रहेको छ, जसको उत्तर तथा पश्चिमतर्फ मोहडा तपाईँले जता चाहनुहुन्छ त्यतै फर्काउन सक्नुहुन्छ। यहाँले अहिले मेन राजमार्गमा गाडी दौडिरहेको पनि लाइभ देखिरहनु भएको छ। यो 40-45 यसको चाहिँ लम्बाइ रहेको छ भने 31-32 यसको मुख रहेको छ। अहिले म यसको पछाडिको भागबाट पनि यहाँहरूलाई देखाउन गइरहेको छु। अहिले म पश्चिमबाट यो जग्गाको सेप यहाँहरूलाई देखाउन गइरहेको छु। अब पश्चिम हुँदै यो पछाडि जुन दक्षिणतर्फको अन्तिम किनारा हो, यो तपाईँले एउटा आली पनि देख्न सक्नुहुन्छ। यहाँबाट म अगाडितर्फ यो घडेरीको सेप देखाउन गइरहेको छु। तपाईँ यो घडेरीको यहाँको माइलस्टोन पनि देख्न सक्नुहुन्छ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।